योभन्दा अघिल्लो भिडियोमा हामीले इलास्टिसिटी च्याप्टरको elastic body, rigid body, plastic body, elasticity, plasticity हैन र डिफर्मिङ फोर्स, रिस्टोरिङ फोर्सको कुरा गर्यौं है। हामी योभन्दा अघिल्लो उसमा भनेपछि इलास्टिसिटी र प्लास्टिसिटी जुन प्रोपर्टी छ, इलास्टिसिटी र प्लास्टिसिटी यो चाहिँ कम्पेरेटिभ प्रोपर्टिज हुन् है। कम्पेरेटिभ भनेको कम्पेयर गरेर भन्न सकिने, एउटा फिक्स्ड यो बडीको इलास्टिक, यो बडीको इलास्टिसिटी यति, यो बडीको प्लास्टिसिटी यति भनेर फिक्स छैन है। कुनै एउटा रिफरेन्स लेभल पनि छैन मेजर गर्नको लागि है। भनेपछि यो हामी कुन बडी इलास्टिक छ कुन बडी प्लास्टिक छ कम्पेयर गरेर मात्र थाहा हुन्छ है। ठिक छ, यो बडीको इलास्टिसिटी 10 न्युटन है, प्लास्टिसिटी मतलब युनिट पनि छ। अब के हो है इलास्टिसिटी र प्लास्टिसिटीको युनिट, अब जस्तै 5 6 यसरी कम्पेयर मेजर गर्न यसरी भ्यालुले छैन है, कम्पेयर गर्न सकिने हैन, योभन्दा 2 गुणा इलास्टिक त्यसरी चाहिँ गर्न सकिने है। तर चाहिँ ट्याक्का चाहिँ यिनीहरूको चाहिँ के हो कम्पेरेटिभ प्रपर्टी जुन body may be more elastic or plastic when it is compare to another body है। त्यो बडी एउटा बडीको तुलनामा चाहिँ कम इलास्टिक हैन प्लास्टिक, अनि अर्को बडीको तुलनामा चाहिँ बडी इलास्टिक प्लास्टिक हुन सक्छ। एउटै बडी इलास्टिक र अर्को त्यही बडी प्लास्टिक हुने होइन है। इलास्टिक र प्लास्टिसिटीको नेचरै छुट्टै हो, जस्ट डिफ्रेन्ट छन् है दुईटा कुरा। इलास्टिक प्रपर्टी र प्लास्टिक प्रपर्टी जस्ट डिफ्रेन्ट कुरा छन्। एउटै बडी इलास्टिक र त्यही बडी प्लास्टिक हुन सक्दैन है। अब चाहिँ हामी स्ट्रेसको कुरा गर्छौँ। स्ट्रेस भनेको के हो? हामी रिस्टोरिङ फोर्सको त कुरा गऱ्यौँ है, रिस्टोरिङ फोर्स डिफर्मिङ फोर्सको कुरा गऱ्यौँ है, रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्सको कुरा गऱ्यौँ। डिफर्मिङ फोर्स भनेको कुनै बडीको सेप चेन्ज गर्नलाई बाहिरबाट लागेको फोर्स हो भने रिस्टोरिङ फोर्स भनेको अब यो फोर्स हटाइसके पछाडि, डिफर्मिङ फोर्स हटाइसके पछाडि जुन यसले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, ओरिजिनल सेपमा आउँछ, त्यो चाहिँ के को कारणले गर्दाखेरि हो? रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि हो। ठिक छ, ठिक छ है। अब स्ट्रेस भनेको हामी के हो त्यो हेर्छौँ। स्ट्रेस भनेको चाहिँ डिफर्मिङ फोर्स भनेको प्रेसर जस्तै हो है। डिफर्मिङ फोर्स यहाँ लागेको छ भनेपछि कति लागेको छ त, कति एरियामा लागेको छ है। यसले चाहिँ कसरी उ गर्न सक्छ, जस्तै फोर्स त लाग्छ 10 न्युटन हैन, अब सपोज ठुलो एरियामा लाग्छ भने त्यसले त्यति इफेक्ट गर्न सक्दैन है। अब एउटा पातलो एरियामा लागेको छ भने के भयो, प्रेसर जस्तै बढी भयो नि त यसमा है। यो फोर्स चाहिँ अलि इफेक्ट आउने भयो यो फोर्सको है, यो फोर्सले अलि बढी डिफर्म गर्न सक्ने भयो। किन यहाँ चाहिँ फोर्स पर युनिट एरिया के भयो त, धेरै भयो है। अब यही फोर्स चाहिँ यत्रो ठुलो एरियामा लागेको भए के हुन्थ्यो, अलि कम हामीलाई के आउँथ्यो, इफेक्ट आउँथ्यो के, यसको बडीको डिफर्मेसन चाहिँ कम आउँथ्यो। त्यो कुरा हामी बुझौँ है। अब अर्को कुरा के बुझौँ भन्दाखेरि सपोज मैले यो रबरको एउटा इलास्टिक भन्न आउँछ र रबर भनेको इलास्टिक होइन है, इलास्टिक हो है, तर चाहिँ रबरलाई हामी यहाँ इलास्टिक त्यसरी मानेको छैनौँ है। रबर तन्किने होइन, जुन रबर तन्किन्छ त्यो बढी इलास्टिक छ भनेर भन्ने होइन। इलास्टिक प्रपर्टी यहाँ छुट्टै हो, डिफाइन गरिसके है इलास्टिक प्रपर्टी भनेको कस्तो हो भनेर है। रबर जस्तो तन्किनेलाई चाहिँ हामी इलास्टिक यहाँ भनेको छैनौँ है। तन्किने त तन्किने हो है, डिफर्मेसन फोर्सले चाहिँ त्यसलाई डिफर्म गर्न सक्नुपर्ने हो हैन, रिजिड बडी होइन भन्न मिल्यो त्यसलाई हैन। र अब त्यो तन्केपछि चाहिँ हाम्रो चाहिँ रिगेन गर्ने क्यापासिटी रिस्टोरिङ फोर्स जुन छ हो, रिस्टोरिङ फोर्स चाहिँ ले डिटरमाइन गर्ने हो के, इलास्टिसिटी। रिस्टोरिङ फोर्सले चाहिँ इलास्टिसिटी डिटरमाइन गर्छ है। अब चाहिँ यो तन्किने भन्दा पनि रिस्टोरिङ फोर्सले हाम्रो इलास्टिसिटीको नेचर डिफाइन गर्छ। र नेचरमा चाहिँ प्रकृतिमा चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक र पर्फेक्टली इलास्टिक बडीहरू छैनन् है। अब म यहाँ के रबरको इक्जाम्पल दिन लाग्थेँ। रबरको इक्जाम्पलमा हेर त यसरी, अब जस्तै यहाँ फोर्स लगाइरह है, फोर्स लगाइरह भने कसरी फोर्स लगाइरह यहाँ है, कसरी फोर्स लगाइरह भन्दाखेरि 1 युनिट मिटर लेन्थमा चाहिँ फोर्स कसरी लगाइरह है, 1 मिटर लेन्थमा कति फोर्स लगाइरह त्यो कुरा आउँछ है। आउँछ कि आउँदैन? आउँछ है। रबरलाई तन्कायो भने है, सपोज एउटा पातलो रबर छ, यसलाई मैले फोर्सले तन्काएँ भने यो चुट्छ कि यो चुट्छ? सेम फोर्सले ताने भने यहाँ छ एउटा फोर्स है, सेम फोर्सले ताने, यहाँ पनि सेम फोर्सले ताने, कुन चुड्ने बढी सम्भावना हुन्छ? यो चुड्ने बढी सम्भावना हुन्छ है, यो चुड्ने बढी सम्भावना हुन्छ। किन? यहाँ चाहिँ यो फोर्सलाई तान्ने फोर्स, यहाँ रिस्टोरिङ फोर्स के हुन्छ, यसरी धेरै हुन्छ। यो फोर्स केमा बाँडिन्छ? धेरै फोर्समा बाँडिन्छ यसरी है। हाम्रो त यो रबरै तन्किने भयो नि त यो मलिक्युल हैन, यसरी मलिक्युलहरू तन्किने भयो कि भएनन्? भनेपछि जति धेरै एरिया भयो हैन, जति धेरै यो लेन्थ भयो, यस्तो लेन्थ जति धेरै भयो त्यति हाम्रो के भयो, यो फोर्स डिभाइड भयो यिनीहरू मलिक्युलहरूमा हैन। यो मलिक्युल तन्किने, यो मलिक्युलको यो रिस्टोरिङ फोर्स यहीँबाट आउँछ है, मलिक्युलबाटै आउँछ रिस्टोरिङ फोर्स, ठिक छ। रिस्टोरिङ फोर्स कहाँबाट आउँछ? यही मलिक्युलको यही स्ट्रेच हुन दिँदैन कि यो मलिक्युलहरूले, यहीँबाट हाम्रो के आउँछ, रिस्टोरिङ फोर्स आउँछ है। भनेपछि त हाम्रो यहाँबाट के कन्सेप्ट आयो, फोर्स त फोर्स, यहाँ फोर्स एउटा युनिट एरियामा चाहिँ कति फोर्स लाग्यो त्यो कुराको यहाँबाट आउँछ है। किनभनेदेखि हाम्रो त यसमा नि फोर्स लाहा, त्यही फोर्स लाहा, यसमा नि त्यही फोर्स लाहा हैन। भनेपछि त एउटै फोर्स लगाएपछि त दुइटै भाँचिन पर्ने हो नि, यसरी चुड्न पर्ने हो नि त, तर दुइटै चुड्दैन है। यहाँ चाहिँ फोर्स पर युनिट एरिया फरक भयो के, यसको पर युनिट एरिया चाहिँ कति फोर्स लाग्यो त्यो निकाल्ने र यसको पर युनिट एरिया कति फोर्स लाग्यो त्यो निकाल्ने। त्यो निकाल्दाखेरि यसमा चाहिँ पर युनिट एरिया फोर्स चाहिँ धेरै भयो, त्यही भएर यो चुट्यो। त्यसरी हामी मेजर गर्न सकिन्छ है। त्यही भएर हामीलाई चाहिँ फोर्स पर युनिट एरिया, यहाँ चाहिँ फोर्स पर युनिट लेन्थ भयो है, यति लेन्थमा फोर्स भयो, ठिक छ। अब चाहिँ पर एरिया चाहिँ यसमा आउँछ 3D वालामा, यो म मेटाइदिन्छु। 3D वालामा चाहिँ के हुन्छ, पर एरिया हुन्छ। सपोज यो चाहिँ हाम्रो एउटा एरिया हो माथिको है। अब यसमा मैले वेट फोर्स हालेछु, वेट है। भनेपछि यो फोर्स, यो एरिया कति एरिया छ है, त्यही अनुसारको यसमा के आउने भयो, इफेक्ट आउने भयो है। ल हामीले चाहिँ अब यो डिफर्मिङ फोर्स पर युनिट एरियालाई हामी प्रेसर भन्छौँ है। Deforming force per unit area, per unit area हामी किन निकाल्ने, त्यसको इम्पोर्टेन्स हामीले एउटा इक्जाम्पलबाट दिइसकेछौँ है, पर युनिट एरिया किन चाहियो भनेर है। र रिस्टोरिङ फोर्स पर युनिट एरियालाई हामी प्रेसर भन्न सकिन्छ, प्रेसर हो है। र स्ट्रेस भनेको चाहिँ हाम्रो restoring force per unit area. Restoring force भनेको सपोज हाम्रो चाहिँ यो चाहिँ हाम्रो बडी छ, यसरी 3D body बनाएँ मैले यसरी है, यसरी चाहिँ 3D body बनाएँ। तलबाट चाहिँ यसरी तानिरहेछ यसरी है, फोर्सले तानिरहेछ यसलाई भने हाम्रो चाहिँ के हुन्छ, यहाँ रिस्टोरिङ फोर्स डेभलप हुन्छ। त्यो रिस्टोरिङ फोर्स कहाँ हुन्छ, सबै एरियामा हुन्छ यसरी है, सब एरियामा यसरी होल एरियामा यसरी रिस्टोरिङ फोर्स यसरी आएको हुन्छ, ठिक छ, यसरी आएको हुन्छ। भनेपछि पर युनिट एरिया, एउटा पर युनिट एरियामा हाम्रो रिस्टोरिङ फोर्स कति आएको छ त, त्यो चाहिँ हाम्रो के हो, पर युनिट एरियामा हाम्रो कति रिस्टोरिङ फोर्स आयो भनेर हेर्न पर्यो भने हामी त्यसलाई भन्छौँ स्ट्रेस है। The restoring force per unit area is stress. र यो स्ट्रेसले गर्दाखेरि के भयो त हाम्रो यो चाहिँ बडी चाहिँ ओरिजिनल कन्फिगरेसनमा रिगेन भयो अथवा यो फोर्सलाई चाहिँ उ गर्न खोज्यो है। यो फोर्सले के गर्नु पर्ने हो, यसलाई चाहिँ यसरी तल तन्काइदिन पर्ने हो। तर यसले चाहिँ यो रिस्टोरिङ फोर्स जुन छ पर युनिट एरिया, यो स्ट्रेस, त्यो स्ट्रेसले के गर्ने भयो, यसलाई चाहिँ ओभरकम गर्ने भयो, यो फोर्सलाई ओभरकम गर्ने भयो। र यो फोर्स डिफर्मिङ फोर्स हराउने बित्तिकै यसले चाहिँ के गर्ने भयो, यसले चाहिँ ओरिजिनल कन्फिगुरेसन रिगेन गर्ने भयो, ठिक छ। यो चाहिँ जतासुकै हुन्छन् है, यसरी जतासुकै हाम्रो यो रिस्टोरिङ फोर्स हुन्छ। यो मोलिकुल मोलिकुल बिचको जुन सेपरेसन आउन थाल्छ नि, मोलिकुल मोलिकुल बिचको जब यो फोर्स लाएर यहाँ चाहिँ मोलिकुल मोलिकुल बिच जुन सेपरेसन आउन थाल्छ यसरी मोलिकुल मोलिकुल बिच हो, यो मोलिकुल मोलिकुल बिच सेपरेसन आउन थाल्दाखेरि यो मोलिकुलले यो मोलिकुललाई जुन एट्र्याक्ट गर्छ, फेरि जुन सेपरेट हुन दिँदैन, यो बोन्ड मोलिकुलर बोन्ड छन् जुन छ हो, यसको कारणले चाहिँ हाम्रो यो रिस्टोरिङ फोर्स आउँछ। सपोज अलिकति तन्क्यो पनि है, अलिकति यहाँ यो दुईटा मोलिकुल बिच चाहिँ अलिकति सेपरेट भयो भने पनि हाम्रो चाहिँ फेरि तानिहाल्छ है। त्यो चाहिँ हामी मोलिकुलर लेभलमा नजाउँ, यो एक किसिमको हाम्रो फिजिकल लेभलमा मात्रै बसौँ है। भनेपछि हामी चाहिँ फिजिकल लेभलमा के देख्छौँ, एउटा रिस्टोरिङ फोर्स आए जस्तो हामी देख्छौँ, जसले चाहिँ ओरिजिनल कन्फिगुरेसनमा रिगेन गरिहाल्छ, त्यो रिस्टोरिङ फोर्स भन्छौँ त्यसलाई होइन। अब त्यसलाई पर युनिट एरियामा कतिवटा त्यस्तो रिस्टोरिङ फोर्स छन् होइन, कति छ force per unit area measure गर्न पर्यो भने कसरी मेजर गर्ने त, पर युनिट एरिया अनुसार के हुन्छ, त्यो रिस्टोरिङ फोर्स बढी हुन्छ है। जति बढी एरिया भयो त्यति बढी रिस्टोरिङ फोर्स हुन्छ है। अब कति रिस्टोरिङ फोर्स भनेर भन्दाखेरि कति त भनेपछि पर युनिट एरिया हैन, पर युनिट एरिया यति हैन। त्यसरी हामी पर युनिट एरिया स्ट्रेस भनेर एउटा टर्म निकाल्यौँ है। स्ट्रेस भनेर एउटा टर्म आयो, फोर्स पर युनिट एरिया, जुन फोर्स भनेको रिस्टोरिङ फोर्स हो है। भनेपछि स्ट्रेस भनेको बुझियो है। अब हामी त्यसको टाइप्सहरूमा जान्छौँ। Normal stress, tangential or shearing stress, bulk stress or volume stress भनेर छ। हामी त्यो टाइप्सहरू डिल गर्छौँ। अब स्ट्रेस भनेको कन्सेप्ट आइसक्यो, ठिक छ, ठिक छ है। भनेपछि नर्मल स्ट्रेस भनेको कस्तो हो भन्दाखेरि नर्मल स्ट्रेसमा के छ भन्दाखेरि when the external deforming force are applied perpendicular to the surface of the body, the restoring force developed per unit area is called normal stress. कुनै बडीमा चाहिँ सपोज है, कुनै बडीमा चाहिँ यो बडी मैले 3D गराइदिएँ है, पर युनिट एरिया देखाउनु पर्छ, त्यही भएर मैले 3D गराउँछु। यो बडीमा चाहिँ मैले चाहिँ यता पनि एउटा प्लेन गराइदिएँ, ठिक छ, ठिक छ है। यो बडीमा जब फोर्स लाग्छ यसरी डिफर्मिङ फोर्स पर्पेन्डिकुलर लाग्छ, जब यसरी है डिफर्मिङ फोर्स पर्पेन्डिकुलर लाग्छ तब चाहिँ के आउँछ, रिस्टोरिङ फोर्स पर्पेन्डिकुलर नै आउँछ है। रिस्टोरिङ फोर्स के हुन्छ, यसरी प्लेनसित पर्पेन्डिकुलर आउँछ है, यो यसरी आउँछ है। र यो रिस्टोरिङ फोर्स भनेको नर्मल स्ट्रेस भन्छ पर युनिट एरिया है। स्ट्रेस भन्ने बित्तिकै restoring force per unit area है, यो नर्मल भयो है। र टेन्जेन्सियल भनेको कस्तो भन्दाखेरि टेन्जेन्सियल फोर्समा नजाउँ, अहिले हामी नर्मल फोर्सको दुईटा टाइप्स छ, दुईटा टाइप्स हामी गरौँ। नर्मल फोर्समा दुईटा टाइप्स कस्तो हुनसक्छ भन्दाखेरि कि त कुनै बडीमा यसरी फोर्स यसरी लाग्न सक्छ है, कि त कुनै बडीमा फोर्स यसरी लाग्न सक्छ आउटवर्ड है। यस्तो लाग्यो भने यसले कम्प्रेस गर्न खोज्छ, कम्प्रेसन हुन्छ है, कम्प्रेसन स्ट्रेस आउँछ त्यतिखेर है। यस्तोमा लाग्यो भने टेन्साइल हुन्छ, त्यसलाई टेन्साइल भन्छौँ हामी, ठिक छ, ठिक छ है। So if the deforming फोर्सले के गर्न खोजिरहेछ, लेन्थ इन्क्रिज गर्न खोजिरहेछ भने त्यति बेला चाहिँ हाम्रो जुन स्ट्रेस प्रड्युस हुन्छ, रिस्टोरिङ फोर्स जुन स्ट्रेस प्रड्युस हुन्छ restoring force per unit area, त्यसलाई हामी भन्छौँ टेन्साइल स्ट्रेस है। If the deforming फोर्सले यदि लेन्थ इन्क्रिज गर्न खोजिरहेछ भने है। अब यदि चाहिँ डिफर्मिङ फोर्सले चाहिँ कम्प्रेस गर्न खोजिरहेछ, लेन्थ डिक्रिज गर्न खोजिरहेछ भने त्यतिखेर आएको चाहिँ restoring force per unit area चाहिँ हाम्रो कम्प्रेसन स्ट्रेस हुन्छ, ठिक छ, कम्प्रेसन स्ट्रेस, ठिक छ, यहाँसम्म ठिक छ है। अब हामी टेन्जेन्सियल अथवा सियरिङ स्ट्रेस भनेर गर्छौँ है। त्यो भनेको के हो भन्दाखेरि टेन्जेन्सियल अर सियरिङ स्ट्रेस भनेको एक्सटर्नल डिफर्मिङ फोर्स जुन चाहिँ कहाँ एक्ट गर्छ? Tangentially to the surface of the body है। बडीको कहाँ एक्ट गर्छ? सर्फेसमा टेन्जेन्सियली एक्ट गर्छ है। भनेपछि त्यतिखेर चाहिँ के हुन्छ? बडीको सेपमा चेन्ज आउन खोज्छ है। बडीको कसरी भन्दाखेरि सपोज यो हाम्रो यसरी बडी छ, यसमा चाहिँ टेन्जेन्सियली एक्ट गरेछ यसरी है फोर्स। भनेपछि यसमा के गर्नुहुन्छ? यसमा सेपमा चेन्ज आउन खोज्छ यसरी है। अहिले चाहिँ स्क्वायर छ, प्यारालोग्राम बन्यो कि बनेन, यहाँ रोम्बस बन्यो कि बनेन है। यसरी प्यारालोग्राम जस्तो बन्न खोज्यो यो फोर्सले गर्दाखेरि है। भनेपछि यतिखेर चाहिँ हाम्रो जुन restoring force per unit area, जसले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गर्न खोज्छ, त्यो स्ट्रेसलाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ। ठिक छ। यो चाहिँ डिफर्मिङ फोर्स हो है। डिफर्मिङ फोर्स चाहिँ टेन्जेन्सियल भयो। रिस्टोरिङ फोर्स पनि हाम्रो के हुन्छ? यतापट्टि हुन्छ। त्यसले के गर्छ? रिस्टोरिङ फोर्सले ओरिजिनल कन्फिगुरेसन रिगेन गराउँछ है। भनेपछि यस्तो बेलामा चाहिँ हाम्रो त्यसलाई, त्यस्तो स्ट्रेसलाई हामी के भन्छौँ? Tangential stress. अब tangential stress equal to, tangential stress भनेको हाम्रो tangential stress is equal to के भयो? टेन्जेन्सियल फोर्स है per unit area. Tangential force, restoring force है, फेरि डिफर्मिङ फोर्स। हुन त रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स बराबर हुन्छन् र इक्वल एन्ड अपोजिट डिरेक्सनमा हुन्छन्। ठिक छ, यहाँसम्म ठिक छ है। रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स के हुन्छन्? बराबर हुन्छन् है। यहाँ रिस्टोरिङ फोर्स जुन चाहिँ टेन्जेन्सियल पर युनिट एरियालाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ है। र अर्को कुरा यसमा चाहिँ टेन्जेन्सियल स्ट्रेसमा चाहिँ के कुरा हुनु पर्यो भन्दाखेरि यो फोर्स एफ लाग्दाखेरि, डिफर्मिङ फोर्स जुन एफ लाग्यो यहाँ है, यो फोर्स एफ लाग्दाखेरि चाहिँ यो बडी चाहिँ मुभ गर्न भएन। भन्नुको मतलब यो तलको फेस चाहिँ फिक्स हुनु पर्यो है, एट्याच हुनु पर्यो यहाँ है, यो मुभ हुन भएन है, डिस्प्लेस हुन भएन। त्यो कुरा चाहिँ हामी ख्याल राखौँ है। त्यो मुभ भएन भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ? यो डिफर्मिङ फोर्सले के गर्छ? यसलाई यसको सेपमा चेन्ज ल्याउँछ यसरी है। सेपमा चेन्ज ल्याउँछ भन्नाको माथिको सर्फेस, माथिको फेस है, यो फेस के हुन्छ? स्लाइटली यतातिर जान्छ, त्यो मात्रै डिस्प्लेस हुन्छ है। त्यो मात्रै भन्नाले यता तलतिरको बडी पनि सबै यसरी यसरी उस हुन्छन् है। यतिखेर चाहिँ हाम्रो यस्तो डिफर्मिङ फोर्सलाई टेन्जेन्सियल डिफर्मिङ फोर्स भनियो होइन, र जुन स्ट्रेस प्रोड्युस हुन्छ त्यसलाई हामी टेन्जेन्सियल स्ट्रेस भन्छौँ। ठिक छ, ठिक छ है। अब हामी bulk stress or volume stress भन्छौँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि बल्क स्ट्रेस भनेको भोल्युम स्ट्रेस पनि भन्छ यसलाई है। बल्क स्ट्रेस भनेको अब कुनै पनि यसरी यसमा चाहिँ बल्क स्ट्रेस भनेको कस्तो भन्दाखेरि एन्टायर सर्फेसमा चाहिँ फोर्स लाग्ने है। अब त्यहाँ चाहिँ नर्मल स्ट्रेसमा चाहिँ एक ठाउँबाट एउटा सर्फेसमा यसरी फोर्स लगाइरहेको थियो होइन, पर्पेन्डिकुलरली फोर्स लगाइरहेको थियो त्यो फेसमा मात्रै, यो फेस भयो एउटा, यो फेस भन्छ हामी यसरी है, एउटा फेस हुन्छ है, यसलाई हामी फेस भन्छौँ। ठिक छ। यो फेसमा यसरी फोर्स लगाइरहेको थियो होइन, टेन्जेन्सियली कि त इनवर्ड कि त आउटवर्ड होइन लाग्न सक्थ्यो। अब बल्क स्ट्रेसमा फोर्स कस्तो लगाइरह चारैतिरबाट, जस्तै एउटा बल भयो फुटबल, फुटबलमा कस्तो हुन्छ सर्फेस पुरा सबैतिर हुन्छ नि चारैतिर, हो त्यस्तै चारैतिरबाट यसरी फोर्स लगाइरह है। 3D body imagine गर, यसरी चारैतिरबाट फोर्स लगाइरह है, यसरी अल डिरेक्सनबाट है, टुवार्ड्स सेन्टर, टुवार्ड्स सेन्टरतिर सपोज अथवा आउटवर्ड सेन्टर जसरी माने पनि भयो है। यसरी फोर्स लगाइरह भने यसको भोल्युम चेन्ज गर्न खोज्छ कि खोज्दैन यो डिफर्मिङ फोर्सले है। यो डिफर्मिङ फोर्सले अब के गर्न खोज्छ यस्तो केसमा भोल्युम चेन्ज गर्न खोज्छ। किन? किनभने त्यही अनुसारले फोर्स लाख यसमा होइन हो। नर्मल स्ट्रेसले, नर्मल स्ट्रेस जुन आउँछ त्यतिखेर जुन नर्मल फोर्स लागेको हुन्छ डिफर्मिङ फोर्सले, त्यो डिफर्मिङ फोर्सले लेन्थ चेन्ज गर्न खोजेको हुन्छ है। यसमा चाहिँ टेन्जेन्सियल स्ट्रेस जुन छ त्यसमा चाहिँ जुन डिफर्मिङ फोर्स छ त्यो डिफर्मिङ फोर्सले के गर्न खोजेको हुन्छ? सेप चेन्ज गर्न खोजेको हुन्छ है। र हाम्रो बल्क स्ट्रेस जुन आएको छ त्यसमा चाहिँ डिफर्मिङ फोर्सले भोल्युम चेन्ज गर्न खोजेको हुन्छ है। अब यहाँ हेर त, सबै सर्फेसतिरबाट लाग्यो भने के हुन्छ? यसको भोल्युम चेन्ज गर्न खोज्छ कि खोज्दैन? हो, भनेपछि यतिखेर जुन स्ट्रेस प्रड्युस हुन्छ भित्रबाट, आउटवर्ड फोर्स है, रिस्टोरिङ फोर्स आउटवर्ड जुन है यसरी प्रड्युस हुन्छ, त्यो restoring force per unit area, त्यो रिस्टोरिङ फोर्स पर युनिट एरियालाई हामी बल्क स्ट्रेस भन्छौँ। ठिक छ यहाँसम्म? ठिक छ है। भनेपछि बल्क स्ट्रेस भनेको के भयो? Force upon area. Force भनेको रिस्टोरिङ फोर्स हो है, जहिलेसुकै है। भनेपछि यो भनेको फोर्स अपन एरिया भनेको यो त एउटा प्रेसरको सित सेम भयो नि हैन। यहाँ चाहिँ के आयो? फोर्स अपन एरिया भनेपछि यहाँ चाहिँ प्रेसरसित सेम भयो हैन, which is same as pressure. Sometimes it is also called normal stress है। यसलाई नर्मल स्ट्रेससित पनि तुलना गर्न सकियो है, सेम आयो के है।